नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को एनइबी बोर्ड क्वेसन सप्लिमेन्ट्री एक्जामिनेसनबाट च्याप्टर एकाउन्टिङ फर डिबेन्चरबाट एउटा क्वेसन लिएर आएको छु। प्लिज भिडियो राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन है। अब यो डिबेन्चरको क्वेसन जहिले पनि तपाईलाई क्वेसन नम्बर 13 मा आउँछ है, सेकेन्डमा आउँछ। अब फर्स्ट नम्बरको त क्वेसन मैले गरेर राखिसकेको छु, त्यो भिडियो हेर्नुहोला। यो चाहिँ issue of share for other than क्यासबाट 2 मार्क्समा आउँछ। अब यसमै 13 को 2 सेकेन्ड या 13 को बीमा चाहिँ तपाईको के आउँछ भन्दाखेरि एकाउन्टिङ फर डिबेन्चर च्याप्टरबाट आउँछ 3 मार्क्समा, ठिक छ। अब यो भिडियो चाहिँ यही डिबेन्चरलाई फोकस गरेको हुन्छ, प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला। अब सुरु गरौँ। अब यसमा क्वेसन त छोटो नै हुन्छ है, लेन्दी हुँदैन। हेर्नुहोला यहाँ के दिएको छ। अ कम्पनी इस्युड 1000 भनेको एक हजारवटा है, 10% डिबेन्चर्स, एक हजारवटा 10% डिबेन्चर इस्यु गरेर of rupees 100 each at 5% premium भनेको हजारवटा डिबेन्चर इस्यु गरेर जारी गरेर 10% डिबेन्चर भनेको यो नाम है। हामीले यहाँ कुनै 10% यो डिबेन्चर जुन 10% छ नि, हामीले यहाँ ब्याज निकालिरहनु पर्दैन यो च्याप्टरमा। हाम्रो यो फाइनल एकाउन्ट मल्टी स्टेपवाला होइन, हिडन एडजस्टमेन्ट निकालेर बस्ने। यो 10% डिबेन्चर भनेको डिबेन्चरको नाम भनेर बुझ्ने यो च्याप्टरमा है। अब 10% डिबेन्चर जुन छ, हजारवटा डिबेन्चर इस्यु गरेछ, एउटाको 100 रुपियाँ 5% प्रिमियममा इस्यु गरेछ क्या, 5% प्रिमियममा, बुझ्नुभयो, एउटा 5%मा। अब अर्को के छ हेर्नुहोस्, रिडिमेबल आफ्टर 5 इयर्स। रिडिमेबल भनेको यो पैसा चुक्ता गर्न लाग्यो, रिडिमेबल भनेको तिर्नु, फिर्ता गर्नु, फिर्ता गरेर तिरेर कहिले भन्दाखेरि 5 वर्ष पछाडि एट 15% प्रिमियममा, 15% प्रिमियममा फिर्ता गरेर क्या। प्रिमियम भनेको के बढीमा, डिस्काउन्ट भने भए थोरैमा भन्ने हुन्थ्यो। ल भनेपछि यो क्वेसन हेर्नुहोस्, इस्यु पनि प्रिमियममा भएको रहेछ तर 5%मा, रिडिमेबल पनि भएको रहेछ प्रिमियममा तर 15%मा। भनेपछि यो हाम्रो question issued at premium, redemption at पनि प्रिमियम, ठिक छ। ल अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला अब हामीले यहाँ के गर्ने भन्यो भने हामीले दुईवटा इन्ट्री बनाउनु पर्छ। अब पख्नुहोस्, यहाँ पहिला क्वेसनको कुरा बुझौँ, अलिकति पढौँ पहिला। रिक्वायर्डमा के भनेको छ हेर्नुहोस्, इन्ट्रिज, इन्ट्रिज भनेको जर्नल इन्ट्रिज है, इन्ट्रिज या journal entries for issue and redemption of debentures. डिबेन्चरको issue गर्ने बेलामा र रिडेम्सन गर्ने बेलामा तपाईँले यहाँ जर्नलमा आउनु पर्यो। सबभन्दा पहिला लेखौँ इस्यु या इस्युड इन्ट्री, ठिक छ। ल इस्युड इन्ट्री। अब यो क्वेसन अघि भर्खर मैले भने नि, म यहाँ मुनिपट्टि एउटा सानो रफ गर्छु है त, नभए यो क्वेसनमा नगरेर म पख्नुहोस् यहाँ छुट्टै एउटा पेपरमा गरेर देखाइदिन्छु के भएर है त। अब हेर्नुहोस्, यो क्वेसन हाम्रो डिबेन्चरसँग रिलेटेड। अघि मैले भनिसकेँ यो क्वेसनमा डिबेन्चरमा पर्सेन्ट दिएको छ 10%। यो 10% भनेको हाम्रो नाम मात्र हो, नेम है। यो 10% के डिबेन्चरको नेम भनेर बुझ्नुहोस्, नाम, ठिक छ। अब हामीलाई चाहिन्छ इस्युड र रिडेम्सनको। इस्यु केमा भएको छ, इस्यु एट केमा, हेर्नुहोस् राम्रोसँग है, इस्यु केमा भएको छ, 5% प्रिमियममा, इस्यु एट 5% प्रिमियम यो छ है। इस्यु केमा भएको छ, 5% प्रिमियममा। अब रिडेम्सन केमा भएको छ हेर्नुहोस्, रिडिमेबल, रिडेम्सन जे पनि भन्न सक्छ है, रिडिमेबल, रिडिम, रिडेम्सन सबै एउटै हो क्या, रिपेमेन्ट एउटै हो। ल रिडेम्सन भएको छ त्यो पनि प्रिमियममा, तर कति प्रिमियममा भन्यो भने रिडेम्सन भएको छ 15% प्रिमियममा। ल रिडेम्सन एट 15% प्रिमियम छ हेर्नुहोस्, बुझ्नुभयो। ल अब हेर्नुहोस् यो क्वेसनमा कतिवटा डिबेन्चर इस्यु गरेको छ, हजारवटा डिबेन्चर्स, कतिवटा, हजारवटा। 10% डिबेन्चर कतिवटा, हजारवटा। यो हजार भनेको नम्बर अफ डिबेन्चर, यो रुपिज होइन है, यो हाम्रो नम्बर अफ डिबेन्चर कतिवटा भन्दाखेरि हजारवटा, बुझ्नुभयो। त्यसपछि अर्को छ इन्फर्मेसन क्वेसनमा हेर्नुहोस्, धेरैले यो कुरा नि बुझ्नु हुँदैन के, अफ रुपिज 100 इच भनेको एउटा डिबेन्चरको कति रुपियाँ भन्दाखेरि 100 भनेको यो क्वेसनमा यो 100 भनेको हाम्रो फेस भ्यालु या पार भ्यालु है। फेस भ्यालु एउटा मूल्य भने मतलब एउटा डिबेन्चरको मूल्य कति रुपियाँ रहेछ, 100 रुपियाँ है एउटा डिबेन्चरको, बुझ्नुभयो। अनि कतिवटा इस्यु गरेको छ, हजारवटा। अनि अर्को छ क्वेसनमा 5 इयर्स, यो 5 इयर्स होस् कि 10 इयर हो कि 15, केही फरक पर्दैन कि, जति वर्षपछि फिर्ता गरे पनि यसले हिसाबमा केही असर गर्दैन, यसले हिसाबमा इन्टु 5 डिभाइड बाई 5 केही गर्नु पर्दैन कि, यो 5लाई जस्ट हेर्ने मात्र।
बुझ्नुभयो? केही गर्नु पर्दैन, इग्नोर। ल अब सुरु गरौँ। यो क्वेसनमा के छ भन्दाखेरि हजारवटा डिभेन्चर, एउटाको 100 रुपियाँ होइन, डिभेन्चरको नाम 10% डिभेन्चर्स, इस्यु गरेको छ 5% प्रिमियममा, रिडेम्सन गरेको छ 15% प्रिमियममा। अब तपाईँले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि नि, जब क्वेसन रिडेम्सन एट प्रिमियम हुन्छ नि, सबजना है, जब क्वेसन रिडेम्सन प्रिमियममा हुन्छ नि, यसले इस्यु इन्ट्रीमा असर गर्छ। यसले केमा असर गर्छ? इस्यु इन्ट्रीमा एफेक्ट गर्छ के, याद गर्नु है। रिडेम्सन प्रिमियममा हुने बित्तिकै कुनमा असर गर्छ रे? इस्यु इन्ट्रीमा एफेक्ट गर्छ रे। के एफेक्ट गर्छ भन्यो भने इस्यु इन्ट्रीमा तपाईँले डेबिट साइडमा loss on issue of debenture लेख्नुपर्छ, loss on issue of debenture लेख्नुपर्छ कहाँ? डेबिटमा। र यही इस्यु इन्ट्रीमै तपाईँले क्रेडिट साइडमा लेख्नुपर्छ premium on redemption of debenture account. याद गर्नु है, कहाँ लेख्नुपर्छ रे यो? क्रेडिटमा। डेबिटमा loss on issue of debenture लेख्ने, अनि क्रेडिटमा चाहिँ तपाईँले के लेख्ने? Premium on redemption of debenture account भनेर तपाईँले लेख्नुपर्छ, premium on redemption of debenture account. ठिक छ। यो थप्ने, कहाँ थप्ने? इस्युको टाइममा, बुझ्नुभयो? इस्युको टाइममा। ल अब सुरु गरौँ। सबभन्दा पहिला इस्यु इन्ट्री गर्ने। इस्यु गर्ने भनेको पैसा लिने बेलामा, पैसा लिँदा जहिले पनि हुन्छ ब्याङ्क एकाउन्ट डेबिट। ल ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्नुपर्छ, ब्याङ्क एकाउन्ट डेबिट। ठिक छ। अब मलाई भन्नुहोस्, यो क्वेसन इस्यु केमा भएको? प्रिमियममा। प्रिमियममा इस्यु गरेको छ नि त, त्यही भएर प्रिमियममा इस्यु गऱ्यो भने प्रिमियम हुन्छ क्रेडिटमा है। अब मैले यहाँ अहिले एक लाइन ग्याप छोडेँ है, एक लाइन ग्याप छोडेँ, अहिले तपाईँले थाहा पाउनुहुन्छ। अब यहाँ लेख्ने टु अनि डिभेन्चर लेख्ने। अब यो क्वेसनमा त डिभेन्चरको पर्सेन्ट दिएको छ नि, डिभेन्चरको कति पर्सेन्ट दिएको छ? 10%। त्यही भएर लेख्ने टु 10% डिभेन्चर्स एकाउन्ट भनेर लेख्ने। अब यो क्वेसनमा इस्यु केमा भएको भन्नुहोस् त? इस्यु भएको छ 5% प्रिमियममा। प्रिमियममा इस्यु छ भने तपाईँले लेख्नुपर्छ यहाँ टु प्रिमियम अन, ल premium on issue of debenture, ल premium on issue of debentures account भनेर लेख्ने। यो के को जर्नल भन्नुहोस् त? यो इस्युको जर्नल, यो इस्युको मात्र। मैले यहाँ कुनै इफेक्ट यो मैले थपेको छैन अहिले। यो जुन अघि नै इस्यु इन्ट्रीमा इफेक्ट हुन्छ यसले यहाँ असर गर्छ भनेको छु नि मैले, होइन? रिडेम्सन प्रिमियममा भएको कारणले यहाँ इस्युमा असर गर्छ भनेर यो थप्नुपर्छ भनेको थिएँ नि, यो थपेको छैन है। यो अहिले इन्ट्री हामीले गरिरहेको छौँ के को? यो इन्ट्री गरिरहेको छौँ हामीले इस्युको मात्र। त्यही भएर तपाईँले यहाँ के गर्ने भन्यो भने हेर्नुहोस्, bank account debit to 10% debenture to premium on issue of debenture account लेख्ने। अब एमाउन्ट राख्ने पहिला है, अनि बल्ल यो थप्ने। त्यो गऱ्यो भने कहिले पनि एक्जाममा हिसाब बिग्रिँदैन। यो थप्ने कुरा लास्टमा गर्ने, अहिले एमाउन्ट क्यालकुलेट गरिहाल्ने। पहिला जर्नल लेख्नुहोस् अनि एमाउन्ट राख्नुहोस्, अनि बल्ल त्यो रिडेम्सनले जुनलाई असर गर्छ नि, रिडेम्सन असर गर्ने यो दुईटा, अनि बल्ल लेख्नुहोस् के। ल अब गरौँ। हाम्रो नम्बर अफ डिभेन्चर अघि मैले भनेको थिएँ, नम्बर अफ डिभेन्चर कहाँ छ? 1000। नम्बर अफ डिभेन्चर हो नि त यो, हेर्नुहोस् है। ल नम्बर अफ डिभेन्चर यो क्वेसनको लागि कति रे? 1000। हजारवटा डिभेन्चर छ नि त, त्यही भएर यहाँ लेख्नु पर्यो, पक्नुहोस् है, 10% डिभेन्चरमा 1000 इन्टु अब हाम्रो फेस भ्यालु कति? 100, यो यहाँ 100 लेख्ने। जहिले पनि डिभेन्चर एकाउन्टमा या सेयरको च्याप्टरमा सेयर क्यापिटल लेख्नु भएको छ भने जहिले पनि त्यहाँ के हुन्छ? पार भ्यालु फेस भ्यालुले मल्टिप्लाई गरेको हुनुपर्छ है। डिभेन्चर एकाउन्टमा या सेयर क्यापिटल एकाउन्टमा पार भ्यालुले मल्टिप्लाई गरे हुनुपर्छ क्या। त्यही भएर हाम्रो पार भ्यालु 100, नम्बर अफ डिभेन्चर 1000, 1000 इन्टु 100 गर्ने। अब लेखौँ यहाँ क्रेडिटमा 1, अनि कतिवटा जेरो छ यहाँ? 1 अनि 3, 5वटा जेरो। यो भनेको हाम्रो 1 लाख। बुझ्नु भएन? ल अब त्यसपछि प्रिमियम अन इस्यु अफ डिभेन्चरमा कति राख्ने भने नम्बर अफ डिभेन्चर 1000, ल 1000 इन्टु ल इस्यु गर्दाखेरि कतिमा केमा इस्यु गरेको छ? 5% प्रिमियममा इस्यु गर्यो। अब 5% त गर्ने, कसको 5%? हजारको गर्ने हो र? होइन नि। नम्बर अफ डिभेन्चरको 5% गर्ने होइन नि, फेस भ्यालुको 5% गर्ने हो। जहिले पनि जति रुपिज हुन्छ नि पर सेयर पर डिभेन्चर भन्छ नि, हो त्यसको निकाल्ने हो के प्रिमियम एमाउन्ट। हाम्रो फेस भ्यालु छ 100 रुपियाँ, यसको 5% गऱ्यो भने हुन्छ कति रुपियाँ? 5 रुपियाँ। 100को 5% 5 रुपियाँ।
त्यही भएर यहाँ 1000 इन्टु 5 गर्ने। ल 1000 इन्टु 5 हुन्छ 5000, ठिक छ। अब हेर्नुहोस् है, 100 रुपियाँको डिबेन्चर 5% प्रिमियमको कारणले अब कतिमा इस्यु गर्ने भयो, यो र यो जोड्ने 1,05,000। ल 1,05,000। नभए अब यो यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने देखाउन पनि सक्नुहुन्छ। ब्याङ्क एकाउन्टमा 1000 इन्टु 100को डिबेन्चर कति प्रिमियममा, 5 रुपियाँ प्रिमियममा भनेपछि 105मा गरे नि त, त्यही भएर 105। ल 1000 इन्टु 105 1,05,000, बुझ्नुभयो नि। अब यो हो हाम्रो इस्यु इन्ट्री, तर पुरा भएको छैन क्या। किन पुरा भएको छैन भन्यो भने अघि भर्खर भनेको थिएँ रिडेम्सन केमा भएको छ, प्रिमियममा। रिडेम्सन प्रिमियममा भएको छ भने यसले इस्यु इन्ट्रीमा एफेक्ट गर्छ कि असर गर्छ। त्यही भएर असर गर्ने भए भएर हामीले के थप्नुपर्छ इस्यु इन्ट्रीमा, उयो डेबिटमा loss on issue of debenture डेबिटमा थप्ने। त्यही भएर मैले अघि नै यहाँ ग्याप छोडेको एक लाइन, त्यही भएर यहाँनिर लेख्ने लस अन के लेख्ने रे, issue of, loss on issue of debenture account debit भनेर लेख्ने है। डेबिटमा हेर्नुहोस्, डेबिटमा। अनि क्रेडिटमा के लेख्ने भनेको अहिले भर premium on redemption of debenture account. डेबिटमा चाहिँ लस अन इस्यु अफ लेख्ने, क्रेडिटमा चाहिँ प्रिमियम अन रिडेम्सन भनेर लेख्ने। अब लेख्नु to premium on redemption of, ल रिडेम्सन अफ डिबेन्चर एकाउन्ट भनेर लेख्ने, ठिक छ। अब हेर्नुहोस्, यो त हाम्रो रिडेम्सन एट प्रिमियमको कारणले हो नि। रिडेम्सन कतिमा भएको छ, 15%मा। कसको 15% गर्ने, फेस भ्यालुको। ल 100को 15% कति हुन्छ, 15 रुपियाँ होइन त। 100को 15% 15 रुपियाँ हो। त्यही भएर यहाँ गर्ने 1000 भनेको नम्बर अफ डिबेन्चर इन्टु 15, बुझ्नुभयो। 1000 नम्बर अफ डिबेन्चर यही भयो 1000 इन्टु 15 भनेको कहाँबाट आयो, 15%। उयो 100 रुपियाँको फेस भ्यालुको 15% गर्दा 15 रुपियाँ, यी 15 रुपियाँ। अब 1000 इन्टु 15 गर्नुहोस् 15,000। अनि हामीले यहाँ जति एमाउन्ट यो छ नि क्रेडिटमा लेख्छौँ, यो प्रिमियम अन रिडेम्सन अफ डिबेन्चरमा लेख्छौँ, यो सेम एमाउन्ट तपाईँले कहाँ राख्नुपर्छ, लस अन इस्यु अफ डिबेन्चरमा राख्नुपर्छ। यही 15,000 यहाँ लेख्ने। ल 15,000 loss on issue of debenture account डेबिटको सिधा। अब टोटल गर्नुहोस् न, यहाँ पनि टोटल 1,20,000, यहाँ पनि टोटल 1,20,000, डेबिट क्रेडिट म्याच भयो, बुझ्नुभयो। ल यसरी हिसाब गर्नुपर्छ। यो भयो हाम्रो इस्यु इन्ट्री। अब लेख्ने न्यारेसन, बिइङ 10% डिबेन्चर्स होइन त, 10% डिबेन्चर हो नि हाम्रो यो क्वेसनमा, 10% डिबेन्चर भनेको नाम भनिसकेँ। Being 10% debentures issued at, issue चाहिँ कतिमा भएको, issued at 5% premium, 5% premium and redeemable at 15% premium. यो रिडिमेबलको कुरा पनि किन यहाँ इस्यु इन्ट्रीमा गरायो भन्यो भने इस्यु इन्ट्रीमा रिडिमेबलले त असर गरेको छ नि, त्यही भएर न्यारेसनमा पनि यो कुरा लेख्ने। ल यो भयो पहिलो। अब दोस्रो त सिम्पल भइहाल्यो। दोस्रो हाम्रो अब के को इन्ट्री, रिडेम्सनको इन्ट्री। ल रिडेम्सन इन्ट्री। रिडेम्सन गर्ने भनेको के हो, रिडेम्सन भनेको डिबेन्चरको पैसा फिर्ता गर्ने, ठ्याक्कै उल्टो इन्ट्री हुन्छ क्या। अब रिडेम्सन भनेको डिबेन्चरको पैसा फिर्ता गर्ने भनेपछि फिर्ता गर्दा ब्याङ्क एकाउन्ट क्रेडिटमा हुन्छ, पैसा जान्छ है। अब डेबिटमा कसलाई राख्ने भन्यो भने अघि नै डिबेन्चर इस्यु गर्दा डिबेन्चर क्रेडिटमा हुन्थ्यो भने अब रिडेम्सन गर्ने बेलामा डिबेन्चर हुन्छ डेबिटमा, 10% डिबेन्चर्स एकाउन्ट डेबिट, ठिक छ। अब हेर्नुहोस् रिडेम्सन केमा भएको, प्रिमियममा। प्रिमियम भनेको बढी पैसा के गरेको, फिर्ता गरेको। 15% बढी पैसा फिर्ता गर्यो भनेपछि त अब फिर्ता गर्ने बेला बढी पैसा फिर्ता गर्यो भने त कम्पनीको लागि घाटा हो नि त। घाटा भन्ने बित्तिकै तपाईँले राख्नुपर्छ घाटालाई डेबिट साइडमा। के कारणले घाटा भएको, प्रिमियमको कारणले। त्यही भएर लेख्ने यहाँ डेबिट साइडमा premium on redemption of debenture, ल डिबेन्चर्स यहाँ अटेन, यहाँनिर लेखेँ एकाउन्ट डेबिट, ठिक छ। अनि टु, बल्ल टु के लेख्ने, ब्याङ्क एकाउन्ट। किन, रिडेम्सन भनेको पैसा फिर्ता गर्नु, पैसा जान्छ बाहिर, त्यही भएर ब्याङ्क एकाउन्ट क्रेडिटमा है। इस्यु गर्ने बेलामा ब्याङ्क डेबिट, रिडेम्सन गर्ने बेला ब्याङ्क क्रेडिट, उल्टो के। इस्यु गर्ने बेलामा डिबेन्चर क्रेडिट, फिर्ता गर्ने बेलामा, रिडिम गर्ने बेलामा डिबेन्चर डेबिट। बुझ्नुभयो? अब पैसा राखौँ। अब मैले अघि भनेको थिएँ डिबेन्चरमा जहिले पनि पार भ्यालुले मल्टिप्लाई गर्ने। नम्बर अफ डिबेन्चर कति? 1000 हैन, 1000। ल यहाँ 1000 लेखौँ। इन्टु अघि भर्खर भनेको थिएँ हाम्रो यो क्वेसनको फेस भ्यालु कति? 100 रुपियाँ, 1000 इन्टु 100। ल 1000 इन्टु 100 कति हो? अघि नै माथि पनि गरेको थिएँ, सेम त्यही त हो नि, 1 लाख। ठिक छ। अब त्यसपछि प्रिमियम अन रिडेम्सन अफ डिबेन्चरमा कुन राख्ने भने अघि भर्खर हामीले premium on redemption of debenture account भनेर 1000 इन्टु 15 गरे हो क्या, यही राख्ने त हो नि यहाँ। ल लेखौँ 1000 इन्टु 15, 15,000। यसले नै यहाँ असर गरेर त हामीले यही चिज यहाँ राखेको हो नि त। ठिक छ। त्यही भएर 1000 इन्टु 15, 15,000। अब 1000को डिबेन्चर 15,000 प्रिमियमको कारणले कति पैसा तिर्नु पर्यो? तिर्ने बेलामा 1,15,000। यो दुईटा जोडेर यहाँ डेबिट क्रेडिट बराबर बनाएको। नभए यहाँ मल्टिप्लाई गरेर देखाउनु छ भने लेख्नुहोस् 1000 भनेको नम्बर अफ डिबेन्चर इन्टु, फेरि यो दुईटा जोड्नु होला है, 2000 लेख्नु होला नि फेरि। यो 1000 भने नम्बर अफ डिबेन्चर यही 1000 लेख्ने, इन्टु यो हाम्रो फेस भ्यालु र यो प्रिमियमको एमाउन्ट चाहिँ जोड्ने, 100 प्लस 15 115। प्रिमियम भने त जोड्ने हो नि त हैन, डिस्काउन्ट भने अब घटाउने, प्रिमियम भने जोड्ने। ल यो दुईटा मल्टिप्लाई गऱ्यो भने यही हुन्छ। अब यो पछाडि यहाँ मुनि लेख्ने न्यारेसन। अब यहाँ अलिकति ठाउँ पुगेन, यसलाई थोरै यहाँ बढाउँ फर्म्याट है। एक्जाममा पनि एकदमै केयरफुल भएर राम्रो तरिकाले फर्म्याट पुरा बनाएर है, फर्म्याट राम्रोसँग कोरेर गर्नुहोला। अनि यस्तो फर्म्याटहरू बनाउने बेलामा धेरैले सोध्नुहुन्छ है, सर पेन्सिलले बनाउने कि पेनले बनाउँदा हुन्छ भन्नुहुन्छ होइन। ल मैले अहिले फर्म्याट पनि क्लोज गरिदिइहाल्छु अनि म न्यारेसन लेख्छु है। पेनले बनाउनु भयो भने मेट्न मिल्दैन, त्यति हो क्या। अब पेन्सिलले बनाउनु भयो भने मेट्न सजिलो हुन्छ होइन, मेट्न मिल्छ नि त। कहिलेकाहीँ ठुलो होला फर्म्याट, त्यो बेला मेट्नुपर्ने होला, त्यही भएर पेन्सिलै युज गर्नुहोस्। अनि कहिलेकाहीँ पेन युज गर्नुभयो भने मसी यताउता पर्छ क्या, पेनले लाइन तान्नुभयो भने मसी यताउता छरिन्छ नि, त्यही भएर पेन युज नगर्नुहोस् क्या, पेन्सिलै युज गर्नुहोस् है, पेन्सिल र स्केल। अब लेख्नुहोस् यहाँ न्यारेसन, बिइङ 10% डिभेन्चर्स। अब यो त हाम्रो रिडिम गरे हो नि त, डिभेन्चर्स रिडिम्ड, यसरी रिडिम्ड एट कति पर्सेन्ट प्रिमियममा रिडिम गरे? एट 15% प्रिमियम। ल रिडिम गर्यो 15% प्रिमियममा। ल यो भयो हाम्रो फुल सोलुसन। प्लिज यो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै प्लिज सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् र च्यानलमा जोडिनु भएको छैन भने धेरैभन्दा धेरै सब्सक्राइब पनि गर्नुहोला। यस्तै खालको युजफुल भिडियो ल्याउने नै छु तपाईँको बोर्ड एक्जामसम्म, टाइम मिलाएर है। आजको लागि यति नै, बाई बाई एभ्रिवान। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्, घरमा राम्रोसँग गर्नुहोस्, भिडियो धेरैभन्दा धेरै हेर्नुहोस्, हेरेर मात्र पनि हुँदैन, प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस नगरिकन पर्फेक्ट हुँदैन, त्यो तपाईँलाई थाहा छँदैछ। लेखेर प्र्याक्टिस गर्नुपर्छ, किनभने एक्जाममा हामीले लेख्ने नै हो। त्यति भन्दै आजको भिडियो स्टप गर्छु। Bye bye everyone, take care.